ठिकै छ।
ठिकै छ। इलामको कस्तो भयो त सफर? इलाम, फिलिम, पाँचथर कस्तो भयो त? मजा आयो?
एकदम मजा नि हो, बबाल मजा छ ठाउँ।
हाम्रो आमा पनि आइसक्नु भएको छ। यता हाई गर्नुहोस्, यता हेर्नु त, हाई भन्नुहोस् न।
मच्छी ले लो, मच्छी ले लो, सिंगारा, मल्ली, टेंगरी, मंगरी, सारिया एंड प्याज, गिनो, गिनो, गिनो।
हाम्रो आज भ्लग बनाउने अरे ल। हेलो, मेरो नाम चाहिँ
मलाई सिकाइदिनु कि सिकाइदिनु भन्छ भने।
मेरो दाँतहरू अलिअलि सानो सानो छ। सानो बेला हुन्छ ल।
झोलाले खाँदैन के?
हेलो अनि नमस्ते सबैमा, गुड मर्निङ गाइज है। आज चाहिँ डे 20, सटरडे। सटरडे नै अफिस जानु परिरहेको छ, किनभने मेरो त्यहाँ गुगल सिट भनेर तपाईँको त्यो प्रोडक्ट कुन कति छ, सामान कुन कति छ भनेर मिलाउनु पर्ने छ अफिस गएर। अहिले चाहिँ दिउँसोको त्यही 1:30 जति भइरहेको छ। खुट्टा हल्का फ्र्याक्चर भएको छ है, हल्का यो लडेर फ्र्याक्चर भएको छ। तर हिँड्नु सक्छु म, हिँड्नु यताउता गर्नु सक्छु। अलिअलि झन् झन् दुखिरहेको छ। सो अब चाहिँ म निस्किनु लाग्छु उता अफिसको लागि। अफिस आज फेरि सटरडे, अरू बेला बाहिर घुमिन्थ्यो, आज चाहिँ म अफिस नै जान्छु, किनभने काम पनि गर्नै पऱ्यो है। त्यो काम साँच्चै धेरै दिन लाग्छ है। त्यहाँ छ मेरो सामानहरू चाहिँ। अनि आज बिहान पनि गेम भएको थियो, ब्याडमिन्टन म्याच भएको थियो, रमाइलो भयो। अहिले घर आएर मजाले रेस्ट गरेर, खुट्टा एकदम दुखिरहेको थियो बिहान चाहिँ। बाइक यहाँ छ। सटरडे एकदम सुनसान छ यहाँ, केही नभएको छ है। सो केही छैन, अब म निस्किन्छु अफिसको लागि। अब बाँकी कुरा अफिसमै गएर गरौँ ल है त। It's day 20, let's go. मेरो बाइक चाहिँ यहाँ छ गाइज है। अहिले दिउँसोको ठ्याक्कै 2 बज्न लागिसक्यो अनि एकदम गर्मी गर्मी छ। मान्छेहरू पनि त्यति धेरै छैन, आज सटरडे हो नि त, मान्छेहरू पनि प्रायः हुँदैन, सब छुट्टी हुन्छ, कोही घुम्न गएको हुन्छ। फ्यामिलीलाई टाइम दिने भनेको काठमाडौँमा त्यही एक दिन सटरडे मात्रै हो, फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने। कोही कोही अब बाहिर टाइम स्पेन्ड गर्छ, कोही कता हुन्छ होइन, यति हुन्छ काठमाडौँ लाइफ। एकदम तपाईँले नसोचेको जस्तो लाइफ हुन्छ क्या काठमाडौँ लाइफ चाहिँ। तपाईँले सोचेको भन्दा धेरै कुराहरू हुन्छ है। जस आफूले म्यानेज गरेर कताबाट के गरेर लानुपर्छ, सबै कुरा भनेको म्यानेज गर्नुपर्छ है। म्यानेज गरे सबै कुरा हुन्छ, म्यानेज नगरे केही कुरा हुँदैन। सो बेस्ट थिङ भनेको आफूले आफूलाई बुझ्नुपर्छ है गाइजहरू। आफूले आफूले जति बुझ्यो, आफूले आफूलाई जति कन्भिन्स गर्नु सक्यो त्यति नै राम्रो हुन्छ। सो अब चाहिँ म जाँदैछु गाइजहरू अफिस। अब बाँकी कुरा अफिसमै गएर गरौँला, किनभने यहाँनिर एउटा मेरो फर्स्ट भिडियो भाइरल भएको थियो यहाँ हेर गाइजहरू, फर्स्ट भिडियो 1K views गएको थियो यार। ओ my God गाइजहरू, अब चाहिँ म पुग्नु लागिसकेँ अफिस है। अहिले चाहिँ म त्यहाँ रोकेको। घाम चाहिँ ओभर लाग्छ है, त्यही भएर बाइक यसरी छोपिरहेको छ। अहिले चाहिँ म ठ्याक्क अफिस आइपुगेको छु है। अब अफिसमा आएपछि अब एकछिन रेस्ट गरेर पानी सानी ल्याएको छु, चिसो पानी छ। 5-10 मिनट रेस्ट गरेर जति पनि यहाँ देखेको कभरहरू छ, जति पनि देखेको कभरहरू छ, सबैलाई कुन पिस कति छ, कुन पिस कुन सामान कति छ भनेर एउटा सिटमा अपडेट गर्नुपर्ने छ। त्यही हो आजको काम चाहिँ। सटरडे पनि अलिअलि काम त गर्नै पऱ्यो गाइज है। ठिक छ, अब बाइकहरू के कस्तो हुन्छ हेर्दै गर्नु होला। अब चाहिँ म यो सामानहरू निकालेर है, अब चाहिँ सामानहरू निकालेर है, मैले चाहिँ यो सबै अपडेट गर्नुपर्ने हुन्छ, यहाँ बजेट सबै अपडेट गर्नुपर्ने हुन्छ। सामानहरू छ, कुन सामान कति छ, कुन सामान कति छ भनेर सबै छुट्याउनु पर्ने छ है। अलिक टाइम लाग्छ, भिडियो लामो हुन्छ, एउटा एउटा गर्दै बनाउँछु है। भिडियो हल्का टाइम ल्याप्समा हुन्छ होला, हेर्दै गर्नु होला है त। अब सुरु गरौँ काम। अहिले ठ्याक्कै 2:25 भइरहेको छ। आजको डे 20 गाइज, 20 दिन भइसक्यो मैले ब्लग बनाएको सकेकै छैन। अब त्यहाँ राखेर म बनाउँछु, भिडियो टाइम ल्याप्समा हुन्छ, हेर्दै गर्नु होला। ल गाइजहरू, अहिले चाहिँ बेलुकाको 4 बजिसक्यो है। यो मिलाइसकेँ, त्यो मिलाइसकेँ, अनि यहाँ तल देखिरहेको छ त्यो मिलाइसकेँ। यो पनि बहुत गाह्रो छ है गाइज, हिसाब राख्नुपर्ने कुराहरूमा एकदम गाह्रो छ। सो केही छैन, अब म घर जान्छु। घर जाँदा जाँदै बाटोबाट तरकारी पनि लिएर जानुपर्ने छ। माछा खाने रे माछा, आज माछा लगाएर जानुपर्ने छ है त। अब बाइक कुरा बाटोमा के कस्तो हुन्छ आज उतै गरौँला। ब्लग हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला है त गाइजहरू। Let's go for home, bye. अहिले चाहिँ म घरमा आइसकेको छु है। अनि अघि फोनमा चार्ज पनि थिएन। अनि आजको हाम्रो कुक हुनुहुन्छ बाउ, के छ खबर? यता भन्दैन न, के छ खबर? हाँ, कता?
ठिकै छ नि, के हुनु, ठिकै छ।
ठिकै छ। इलामको कस्तो भयो त सफर? इलाम फिलिम पाँचथर कस्तो भयो त? मजा आयो?
एकदम मजा नि हो, बबाल मजा छ ठाउँ।
चिसो ठाउँ हो। बुढा मान्छेले पनि भ्लग स्लग यसो बनाउनु खोज्छ, अलिकति भएको छैन, बिस्तारै हुन्छ। केही छैन, उता अफिस गएर अलिअलि सुटहरू मिलाएर अहिले यहाँ घर आएको छु। आजको कुक हाम्रो बाउ हुनुहुन्छ। ट्याक्क लगाएर खानादेखि माछा साछा सबै आज आमाले अर्डर दिएर गएको छ, बेलुका आउँदाखेरि माछा पाएको हुनुपर्छ भनेर। त्यो भएर यहाँ बनाउँदैछ आप्पाले खानाहरू। सो म चाहिँ अब एकछिन माथितिर जान्छु चिया सिया खानुलाई। अनि अब बाइक कुरा के कस्तो हुन्छ हजुरलाई भनि नै हाल्छु, हेर्दै गर्नु होला। हाम्रो आज भ्लग बनाउने अरे ल। हेलो मेरो
अनि मलाई सिकाइदिनु कि सिकाइदिनु भन्छ भने।
मेरो दाँतहरू अलिअलि सानो सानो छ। भन नि त ल, बोल न त यहाँनिर, ल बोल ल। रेकर्ड भइरहेको है, म त हालिदिन्छु नि फेरि टिकटकमा। ल टिकटकमा हालिदिन्छु आजको। यता हाम्रो आमा पनि आइसक्नु भएको छ। यता हाई गर्नुहोस्, यता हेर्नु त, हाई भन्नुहोस् न।
High by.
के अरे यो तरकारी चाहिँ हाम्रो बाउले बनाएको, धनियाँ हालेको छैन रहेछ, धनियाँ हाल्नु पर्ने हुन्छ।
ल ल यो।
यता हाम्रो आमाले खाना पसिदिनु हुनुहुन्छ। आज चाहिँ सटरडे। तरकारी हेर्नु न, oh my god, what is this guys? Oh, danger बनाएको छ है। यो चाहिँ खानु पर्ने हुन्छ क्या, सानो एक बेला हुन्छ ल।
आमालाई अङ्गुर झोलाले खाँदैन के?
हाम्रो आमाले पकाएको यहाँ आप्पाले चाख्दैछ। कस्तो छ भन्नु त?
एकदम टेस्टी छ।
ए, तरकारी नखाइकन हो तरकारी?
अब मिठो छैन आप्पाले बनाएको, आमाले चाखेको मिठो छ।
आप्पाले पकाएको, आप्पाले पकाएको।
फेरि बनाउँदैन नि त।
ए भिडियोलाई देखाउनु होइन क्या, पछि यसो मेमोरिज होस् भनेर हालेको क्या मैले युट्युबतिर। कति मिठो बनाएको छ? मिठो बनाएको?
कस्तो मिठो दामी
आपालाई कस्तो लाग्छ आफूले बनाएको भन्नु त ल? नखाइकन मिठो छ नि फ्रिजरलाई
मिठो छ नि अरे। मेरो त हात काटेर खानु सकेको छैन।
हो। ए चाख त, तँलाई कस्तो लाग्छ? यसले खाँदैन फेरि, झोलाले खाँदैन।
मलाई झोला हाल्नु छ अरे। यसले झोला खाँदैन।
यहाँ फेरि अब मैले अब यसो सुरु गर्नु लाग्छु।
झोला पछि
तातो तातो छ हौ।
मेरो मम्मीलाई दिनुपर्छ नि नानी।
यो खाएर बिहानदेखि मेरो दाँत कुटिरहेको छ।
उयो राख त दिनुपर्छ पछाडि।
चाख त कस्तो छ? ए बहिनी छ फेरि। यसरी खा नै। कस्तो छ? ठिकै छ। ल सटरडेको बेलुका फ्यामिली डिनर।
भ्लग यति हुनसक्छ हाम्रो, किनभने अहिले रातिको 9 बजिसक्यो। Thank you so much for watching my vlog. Like, comment, share, subscribe गर्दै गर्नु होला। बिस्तारै बिस्तारै अवश्य राम्रो भ्लग हुन्छ भनेर मैले धेरैचोटि भनिसकेँ, तर अवश्य हुन्छ है त। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नु होला। बाई।
लेकिन एक सेकेन्ड।